नमस्कार नमस्कार अनि हार्दिक स्वागत गर्दछु तपाईँ सम्पूर्ण दर्शकहरूलाई कार्यक्रम प्रदेशीका ज्ञानका कुरामा सधैँ चाहिँ उपस्थित भइसकेको छु म रूपेश भण्डारी। तपाईँलाई 20वटा क्वेसन लिएर 20वटा क्वेसनमा तपाईँले 3वटा क्वेसनको सही जवाब दिनुपर्नेछ। सही एन्सर दियो भने तपाईँलाई म 65 रुपियाँ रिचार्ज गरिदिनेछु। त्यसभन्दा पहिला तपाईँले हाम्रो केही रुल प्रयोग गर्नुपर्नेछ, केही हाम्रा नियमहरू प्रयोग गर्नुपर्नेछ र तपाईँले हाम्रो पेज लाइक गर्नुपर्नेछ, फलो गर्नुपर्नेछ र अनि पोस्टलाई सेयर 8-10 जति सक्नुहुन्छ तपाईँ ग्रुपमा सेयर गर्नुहोला र सेयर गर्ने साथीलाई हामी कार्यक्रम निम्त्याउनेछौँ। र तपाईँलाई 3वटा क्वेसन रहनेछ, 3वटा क्वेसनमा सही एन्सर दियो भने 65 रुपियाँ रिचार्ज पाउनुहुनेछ र एउटा क्वेसनको समय, एउटा क्वेसन म अप्सन पनि भन्ने छु, क्वेसन पनि भन्ने छु, दोहोऱ्याएर भन्ने छु, दुईचोटि भन्ने छु र तपाईँको समय हुनेछ 10 सेकेन्ड। 10 सेकेन्डभित्र 4वटा अप्सन मध्ये एउटा अप्सन चुज गर्नुपर्नेछ र एउटा क्वेसनको तपाईँलाई 10 सेकेन्ड, 3वटा क्वेसनको सही जवाब दियो भने 65 रुपियाँ रिचार्ज हुनेछ। र अब पनि हामी कार्यक्रमतर्फ लाग्नेछौँ। तपाईँले हाम्रो नियम पुरा गर्नुपर्नेछ, हाम्रो पेजलाई लाइक फलो गर्नुपर्नेछ र अनि पछि हाम्रो यो पोस्टलाई जति सक्दो ग्रुपमा, जति धेरै सक्दो ग्रुपमा पोस्ट गर्नुपर्नेछ, सेयर गर्नुपर्नेछ। जो साथीले सेयर गरेको छ यहाँ चिन्ह पनि देखाइहालिन्छ। अनि पछि जुन साथीले हाम्रो पेज लाइक गरेको छ उहाँको कलको चिन्ह पनि देखाउँछ। त्यसकारण तपाईँले लाइक र यो पोस्टलाई सेयर गर्न जरुरी छ। सेयर गर्ने साथीलाई हामी कार्यक्रममा निम्त्याउनेछौँ। र अहिले पनि थोरै साथीहरू आएका छन्। उहाँ आज प्रकाशजी पनि आउनुभएको छ, प्रकाश भण्डारी कर्मी भन्नुभएको छ। प्रकाशजी तपाईँले सेयर गर्नुपर्नेछ, जति सक्दो ग्रुपमा तपाईँ सेयर गर्नुहोला भन्न चाहन्छु। र सामाजिक न्याय नमस्ते सञ्चालन सबैलाई सम्झेको छु। केशर पन्थी हुनुभएको छ, एडमी हुनुभएको छ, उहाँलाई सेयर गर्नुपर्नेछ। केशरजी तपाईँले, आकाशजी तपाईँ पनि सेयर गरिदिनु होला, तपाईँलाई म पक्कै पनि एड गर्नेछु। तपाईँ सेयर गरेको साथीलाई हामी पक्कै पनि एड गर्नेछौँ है त। केशर पन्थीजी हुनुहुन्छ, मेरो पालो कहिल्यै आउन्न भन्नुभएको छ। तपाईँको पालो पक्कै आउँछ केशरजी। तपाईँले हाम्रो पोस्टलाई सेयर गर्नुपर्नेछ, हाम्रो पेजलाई लाइक गर्नुपर्नेछ। म तपाईँलाई पक्कै पनि एड गर्नेछु। बिनु मल्ल भन्नुभएको छ, कलमी दादा बिनु मल्ल रायलदेखि भन्नुभएको छ। सामाजिक न्यायजी जय नेपाल भन्नुभएको छ, जय नेपाल। सायद लक्ष्मणजी हो तपाईँको नाम है। अनि आकाशजी, तपाईँको सेयरको चिन्ह देखाएको छैन तर तपाईँ धेरै समयपछि आउनुभएको छ, तपाईँलाई म एड गर्न चाहन्छु है त। आकाशजी धुमतार तयारका साथ हुनुहोला, छिटो एक्सेप्ट गरिदिनु होला। सम्पूर्ण साथीलाई मैले भने तपाईँले छिटो एक्सेप्ट गरिदिनु होला है त। हेलो हजुर नमस्ते आकाशजी।
हेलो। हेलो।
हेलो हजुर नमस्ते आकाशजी, सन्चै हुनुहुन्छ?
सर। नमस्ते।
सन्चै हुनुहुन्छ? आज धेरै समयपछि हजुरको दर्शन पायो नि, कहाँ हराउनु भएको थियो दिका दिन?
हजुर, के भन्नु यार।
ए हो, अनि आज 65 रुपियाँ जित्ने गरी आउनुभयो कि खालि त्यत्तिकै ट्राई गर्नको लागि?
हजुर। त्यस्तै कुरा गर्ने।
ल है त, हामी कार्यक्रमतर्फ लागौँ। कार्यक्रमको पहिलो व्यक्ति हुनुहुन्छ तपाईँ होइन, तपाईँ नम्बर चुज गर्नुहोस्।
हजुर, ल 7 नम्बर भयो।
7 नम्बर है। तपाईँ हावा लाग्दैछ
हजुर।
तपाईँको मोबाइलमा, सायद हावाको आवाज आउँदैछ है, त्यस कारण हामीलाई त्यस्तो हुँदैछ। प्रकाशजी, आकाशजी,
हजुर सर, 7 नम्बर भयो सर।
ल है त आकाशजी, तपाईँलाई 7 नम्बर नेपाली व्याकरणबाट आएको छ है,
अँ।
सुन्नु होला है त। तपाईँको 7 नम्बर खाली ठाउँ भन्नुपर्ने छ। व्यञ्जन वर्णलाई डट डट भनिन्छ। अप्सन ए हल, अप्सन बी चल, अप्सन डी अच, अप्सन डी अचल। फेरि क्वेसन सुन्नु होला, व्यञ्जन वर्णलाई डट डट भनिन्छ, डट डट भन्ने ठाउँमा भन्नुपर्ने छ। अप्सन ए हल, अप्सन बी चल, अप्सन सी अच, अप्सन डी अचल। तपाईँले 10 सेकेन्डभित्र एउटा चुज गर्नुपर्नेछ।
क्वेसन।
छिटो छिटो हुनुहोला। व्यञ्जन वर्णलाई डट डट भनिन्छ।
Question sir.
Sureshji पनि आउनु भएको रहेछ आज। सुरेशजी तपाईँ सेयर गरिदिनु होला है त सम्पूर्ण ग्रुपहरूलाई। आकाशजी, हामीले नियम भनिसकेका थियौँ तपाईँलाई दुईचोटि क्वेसन।
7 नम्बर भयो। Question sir. आकाशजी तपाईँको समय सिद्धिसकेको छ, तपाईँलाई हामीले रुल भनिसकेका थियौँ। आकाशजी सरी भन्न चाहन्छु, तपाईँलाई दुईचोटि क्वेसन भन्ने छु, तपाईँले सुने पनि नसुने पनि हामीलाई अप्सन चुज गर्नुपर्ने छ भनेका थियौँ र अरू साथीलाई पनि यो नियम प्रयोग गर्नुपर्ने छ। आकाशजी सरी भन्न चाहन्छु, माइन्ड नगर्नु होला है त। फेरि पनि आउनु होला आकाशजी, तपाईँले माइन्ड 4 भयो या 4 नम्बर।
नगरिदिनु होला। र त्यसको सही एन्सर भन्ने छु, व्यञ्जन वर्णलाई डट डट भनिन्छ। व्यञ्जन हल, चल, अच, अचल थियो अप्सनमा, त्यसको सही एन्सर थियो अप्सन ए हल है।
हजुर।
व्यञ्जन वर्णलाई हल भनिन्छ।
हजुर।
माइन्ड नगरिदिनु होला भन्न चाहन्छु आकाशजी, हामी छुट्टिन्छौँ, फेरि पनि आउनु होला, सेयर गरिदिनु होला है त सम्पूर्ण ग्रुपमै। हाम्रो कार्यक्रमको पहिलो व्यक्ति हुनुहुन्थ्यो, उहाँलाई रहेको थियो नेपाली व्याकरणबाट व्यञ्जन वर्णलाई डट डट भनिन्छ, त्यसको सही एन्सर थियो हल। व्यञ्जन वर्णलाई हल भनिन्छ। र तपाईँ पनि जोडिन चाहनुहुन्छ हाम्रो कार्यक्रम सेयर गरिदिनु जरुरी छ र हाम्रो पेजलाई लाइक गर्नु जरुरी छ।
अहिले हाम्रो केही साथीहरू थप भएका छन्, 50-55 जति पुगेका छन् भन्न चाहन्छु। र तपाईँ पनि आउनुहोला, हामीलाई सेयर गरेर अनि यो पेजलाई लाइक गर्नुहोला र तपाईँ एडमी भनिदिनु होला है त। सुरेशजी हुनुहुन्छ, सेयर गरेको छु सर 20वटा ग्रुपमा, thank you Sureshji. यसरी नै सम्पूर्ण साथीहरूले पनि सेयर गरिदिनु होला, सम्पूर्ण साथीहरूले सेयर गरिदिनु होला धेरैभन्दा धेरै ग्रुपमा, सम्पूर्ण साथीहरूलाई जानकारी पनि हुन्छ। छिटो सेभ गरिदिनु होला है त। म एउटा साथीलाई कलमा ल्याउँदैछु।
सर नमस्ते।
हजुर नमस्ते, आज धेरै समयपछि कहाँबाट भेटिनु भयो, आज हराउनु भयो त बिचमा?
सर मेरो फेसबुक ब्लक भएको छ सर, त्यही भएर गाह्रो भइरहेछ।
ए हो, आज तयारीमा हो सुरेशजी?
मेरो फेसबुक आइडी ब्लक,
ए हो र
त्यही भएर नयाँ आइडी।
सुरेशजी तपाईँको आवाज अट्केर आउँदैछ है। ए हो, तपाईँको नेट स्लो छ कि क्या हो?
अनि सर कस्तो छ कार्यक्रम, कस्तो चल्दैछ?
ठिक छ, ठिक छ सुरेशजी, तपाईँकोहरूको मायाले ठिक छ भनौँ, राम्रै छ उसरी।
ठिकै छ हो, सुनिरहेछ त?
हजुर, तपाईँको आवाज यहाँ अट्केर आउँदैछ, त्यसकारण हामीलाई सुनिरहेको छैनौँ है सुरेशजी। सुन्ने प्रयास गर्नेछौँ हामी, कार्यक्रमतिर लागौँ। सुरेशजी तपाईँ नम्बर चुज गर्नु होला है त।
त्यही त सर, नेट त ठिकै छ भन्नुपर्छ, नेट त एकदमै चलिरहेछ नेट त। हजुर हजुर,
हजुर, ल तपाईँ नम्बर चुज गर्नु सुरेशजी।
हुन्छ सर, नेट चलेछ, त्यसो भने कार्यक्रमतिर लागौँ होइन, पहिला क्वेसनतिर लागौँ अनि पछि पछि हेरौँला।
हजुर हजुर, नम्बर चुज गर्नुहोस्।
नम्बर 8 नम्बर राखिदिनुहोस्।
ल तपाईँको लागि 8 नम्बर है त।
8 8।
ल
हजुर।
सुरेशजी तपाईँलाई पनि नेपाली व्याकरण नेपालीबाट आएको छ, नेपाली व्याकरणबाटै हो है त।
या या या।
7 र 8 मैले नेपालीबाट हालेको थियो र तपाईँको 8 नम्बर सुन्नु होला। तपाईँलाई म दुईचोटि भन्ने छु, 10 सेकेन्डभित्र अप्सन चुज गर्नु होला है त। 4 अप्सन मध्ये एउटा अप्सन।
Okay okay.
ल है त, तपाईँलाई रहेको छ उत्तरदायित्व शब्द कति अक्षर मिलेर बनेको छ? Option A 4, option B 5, option C 6, option D 7। फेरि क्वेसन सुन्नु होला, उत्तरदायित्व शब्द कति अक्षर मिलेर बनेको छ? Option A 4, option B 5, option C 6, option D 7।
7 7।
7 भन्नु, अप्सन डी 7 भन्नुभएको सुरेशजी।
हजुर।
ल है त, त्यसलाई हामी फिक्स गर्नेछौँ।
के अरे अप्सन
र तपाईँलाई रहेको थियो, र तपाईँको समय सिद्धिसकेको छ है।
गरिदिनु गरिदिनु।
ल तपाईँलाई रहेको थियो 8 नम्बर, उत्तरदायित्व शब्द कति अक्षर मिलेर बनेको छ? तपाईँले अप्सन डी 7 भन्नुभएको छ सुरेशजी।
हजुर
सरी भन्न चाहन्छु, त्यसको सही आन्सर थियो अप्सन बी 5 शब्द है त, 5 अक्षर मिलेर बनेको छ है त।
हजुर सर, हुन्छ हुन्छ, ओके ओके।
उत्तरदायित्व 5 अक्षर मिलेर बनेको छ। त्यसको सही आन्सर राख्नु होला सुरेशजी, फेरि पनि आउनु होला, हामीलाई माया गरिदिनु होला है त।
एकदम एकदम, मेरो फेसबुक भोलि पर्सि ओपन हुँदैछ, आइहाल्छु सर.
ल हामी छुट्टिन्छौँ त सुरेशजी।
Okay okay okay, good night. Okay.
Sureshji आउनु भएको थियो, उहाँलाई रहेको थियो 8 नम्बर, उत्तरदायित्व शब्द कति अक्षर मिलेर बनेको छ? त्यसको सही आन्सर थियो, उत्तरदायित्व शब्द कति अक्षर मिलेर बनेको छ? त्यसको सही आन्सर थियो 5।
र हाम्रो कार्यक्रमको तेस्रो व्यक्ति हुनुहुन्छ, तपाईँ सेभ छिटो गरिदिनु होला। हेलो वीरेन्द्रजी।
हजुर नमस्कार।
हजुर नमस्ते, सन्चै हुनुहुन्छ है?
एकदम सन्चै, आफ्नो भन्नु।
हजुर हामी पनि सन्चै छौँ वीरेन्द्रजी। आज कतिको तयारी साथ आउनु भएको छ?
तयारी अब क्वेसन अनुसार हुन्छ।
ल है त, हामी कार्यक्रमतर्फ लागौँ। तपाईँ नम्बर चुज गर्नु होला।
हजुर, 15 नम्बर।
15 नम्बर सुन्नु होला है त।
हजुर।
तपाईँको नम्बर 15 नम्बर सुन्नु होला। म दुईचोटि दोहोऱ्याएर भन्नेछु, तपाईँले सुने पनि नसुने पनि चारवटा अप्सन मध्ये एउटा अप्सन 10 सेकेन्डभित्र चुज गरिदिनु होला है त वीरेन्द्रजी।
हस् हजुर।
ल है त, तपाईँको 15 नम्बर, नेपालमा छापाखानाको प्रारम्भ कहिलेदेखि सुरु भएको थियो? अप्सन ए विक्रम सम्वत 1908, option be Vikram Samvat 1980, option C Vikram Samvat 2008, option D Vikram Samvat 1881। फेरि क्वेसन सुन्नु होला, नेपालमा छापाखानाको प्रारम्भ कहिलेदेखि सुरु भएको थियो? Option A Vikram Samvat 1908, option B Vikram Samvat 1980, option C Vikram Samvat 2008, option D Vikram Samvat 1881। तपाईँले 10 सेकेन्डभित्र एउटा अप्सन चुज गर्नुपर्ने छ है त।
2000 2008।
तपाईँको अप्सन सी 2008।
2008।
तपाईँको टाइम पनि सिद्धिएको छ। तपाईँले अप्सन सी 2008 भन्नुभएको छ वीरेन्द्रजी।
हजुर।
है त, त्यसको एन्सर हेर्नेछौँ, सही छ या गलत छ। तपाईँलाई रहेको थियो नेपालमा छापाखानाको प्रारम्भ कहिलेदेखि सुरु भएको हो, त्यसको तपाईँले अप्सन सी 2008 भन्नुभएको छ वीरेन्द्रजी। तपाईँलाई सरी भन्न चाहन्छु, त्यसको सही एन्सर थियो 1908 है त, विक्रम सम्वत 1908। ल वीरेन्द्रजी फेरि पनि आउनु होला, हामीलाई माया गरिदिनु होला।
ल ल हस्।
अहिले हामी छुट्टिन्छौँ है त। ल तपाईँ पनि आउन चाहनुहुन्छ भने तपाईँ पनि हाम्रो रुल प्रयोग गर्नु होला। हामीलाई हाम्रो पेज प्रदेशीका ज्ञानका कुरा पेजलाई लाइक गर्नुपर्ने जरुरी छ, तपाईँले सेयर गर्नुपर्ने, धेरैभन्दा धेरै ग्रुपमा सेयर गर्नुपर्ने जरुरी छ। सेयरको चिन्ह देखिहाल्छ, तपाईँलाई सेयर गरेको छ भने हामी तपाईँलाई कलमा ल्याउनेछौँ र एडमी भन्नुपर्ने छ है त। अन्तिममा एडमी भन्यो भने तपाईँलाई पक्कै पनि कलमा ल्याउँछौँ। र हामीसँग 20वटा क्वेसन मध्ये 3वटा क्वेसन गइसकेको छ। अब भने बाँकी हामीसँग 17 क्वेसन बाँकी छन्। र तपाईँ हाम्रो रुल प्रयोग गरेर एडमी भनिदिनु होला है त। हेलो।
नमस्ते नमस्ते दादा। नमस्ते दादा।
हजुर नमस्ते विनु भाइ, सन्चै हुनुहुन्छ है?
एकदम ठिक छ, अनि आफ्नो के छ?
हजुर हामी पनि ठिकै छ, तपाईँको मायाले भन्नु पर्यो है। र तपाईँको नेट स्लो छ है?
एकदम सोलो छ, पैसा ब्यालेन्सै छैन, अनि सोलो भइहाल्छ।
ल छिटो छिटो गरौँ है त, हामी कार्यक्रमतर्फ लागौँ विनुजी। त तपाईँ नम्बर चुज गर्नुहोस् र नेटवर्क भएको ठाउँमा जानु होला है त।
नम्बर चाहिँ भन्नुपर्दा 16।
कति भन्नुभयो?
16 नम्बर।
विनुजी तपाईँको आवाज स्पष्टसँग सुनिरहेको छैन, फेरि भन्नु होला।
16 नम्बर, 16 नम्बर चुज।
ल है त, तपाईँको 16 नम्बर सुन्नु होला है त। 16 नम्बर रहेको छ, सजिलै रहेको छ विनुजी, तपाईँलाई 16 नम्बर सुन्नु होला।
हुन्छ दादा।
सुरमा सरोवर ताल कुन जिल्लामा पर्दछ? Option A Bajura, option C, option B Achham, option D Salyan, option D Bajhang. फेरि क्वेसन सुन्नु होला, सुरमा सरोवर ताल कुन जिल्लामा पर्दछ? Option A Bajura, option B Achham, option D Salyan, option D Bajhang.
Bajhang दादा।
ल है त, तपाईँले अप्सन डी बझाङ भन्नुभएको छ। तपाईँको 16 नम्बर तपाईँलाई रहेको थियो सुरमा सरोवर ताल कुन जिल्लामा पर्दछ, त्यसको अप्सन डी बझाङ भन्नुभएको छ।
हजुर।
विनुजी तपाईँले सही आन्सर दिनुभएको छ। त्यसको तपाईँलाई नम्बर लक्की नम्बर परेको थियो है, आज आफ्नै ठाउँको क्वेसन परेछ।
हुन्छ दादा, अब रिलेटेडको दुईटा क्वेसन चाहिँ लक्की परेको होइन।
हजुर, र दोस्रो नम्बरमा जाउँ विनुजी, तपाईँले 1 नम्बर प्राप्त गरिसक्नुभयो।
अँ भन्दा अब 16 भन्दाखेरि अब 14 नम्बर चुज दादा।
ल है त, तपाईँको 14 नम्बर सुन्नु होला।
हजुर।
प्रहरीबाट आएको छ, नेपाल प्रहरीमा आइजिपीको उमेर कति हदबन्दी, सरी नेपाल प्रहरीमा आइजिपीको उमेर कति हदबन्दी कति छ? फेरि अप्सन सुन्नु होला, 60 वर्ष, अप्सन बी 61 वर्ष, अप्सन सी 58 वर्ष, अप्सन डी 59 वर्ष। फेरि क्वेसन सुन्नु होला, नेपाल प्रहरीमा आइजिपीको उमेरको हदबन्दी कति छ? अप्सन ए 60 वर्ष, अप्सन बी 61 वर्ष, अप्सन सी 58 वर्ष, अप्सन डी 59 वर्ष।
58 वर्ष दादा।
58 वर्ष है त, तपाईँले अप्सन सी 58 वर्ष भन्नुभएको छ। तपाईँलाई रहेको थियो नेपाल प्रहरीमा आइजिपीको उमेरको हदबन्दी कति छ? तपाईँले अप्सन सी 58 वर्ष भन्नुभएको छ। विनोदजी तपाईँलाई फेरि बधाई छ, तपाईँले सही आन्सर दिनुभएको छ विनु।
Thank you दादा।
ल है त तेस्रो,
लास्ट क्वेसन छ मेरो, ब्यालेन्स आउला जस्तो छ है।
ल है त तेस्रो नम्बरको सही आन्सर दिनु होला र तपाईँ 65 रुपियाँ रिचार्ज जित्नु होला है त।
हुन्छ दादा, क्वेसन नम्बर भनेदेखि 6 6।
6 नम्बर है त तपाईँको।
हजुर दादा।
6 नम्बर पनि सायद थाहा नै होला तपाईँलाई। अन्तरिक्षमा पुग्ने पहिलो मानिसको थिए?
हुन्छ।
Option A Dennis Tito, option B Neil Armstrong, option C Valentina Tereshkova, option D Yuri Gagarin. फेरि क्वेसन सुन्नु होला, अन्तरिक्षमा पुग्ने पहिलो मानिसको थिए? Option A Dennis Tito, option B Neil Armstrong, option C Valentina Tereshkova, option D Yuri Gagarin. 10 सेकेन्डभित्र option choose गर्नु। कति भन्नुभयो? छिटो हुन होला तपाईँको टाइम विनुजी तपाईँले अप्सन डी भन्नुभएको।
अप्सन डी। हजुर।
विनुजी तपाईँलाई रहेको थियो अन्तरिक्षमा पुग्ने पहिलो मानिसको थिए, तपाईँले अप्सन डी युरी ग्रागेन भन्नुभएको छ। विनुजी
हजुर।
तपाईँ पक्कै रिचार्ज जित्ने हो कि त्यसको सही एन्सर छ या गलत एन्सर छ हामी हेर्नेछौँ। तपाईँलाई रहेको थियो अन्तरिक्षमा पुग्ने पहिलो नेपाली मानिसको थिए, तपाईँले अप्सन डी युरी ग्रागेन भन्नुभएको छ। विनुजी तपाईँलाई बधाई छ है, तपाईँ आजको विजयी भइसक्नु भएको छ। विनुजी तपाईँ आजको विजयी भइसक्नुभएको छ, तपाईँलाई धेरैभन्दा धेरै बधाई छ।
Thank you दादा, thank you एकदम।
तपाईँ 65 रुपियाँ जितिसक्नु भएको छ। तपाईँले हाम्रो पेजको मेसेजमा तपाईँको पोस्ट अनि पछि नम्बर सिमको नाम पठाइदिनु होला है त।
यस्तै मेसेजमा पठाइदिउँ दाइ।
हजुर, यसको मेसेजमा भन्दा अनि हाम्रो यो पेजको मेसेजमा पठाइदिनु होला है त।
हजुर।
हजुर,
के भयो सुन्नेन।
र तपाईँ
हाम्रो पेजको मेसेजमा पठाउनु होला, हाम्रो प्रदेशीका ज्ञानका कुरा पेजको मेसेजमा पठाउनु होला। हामी छुट्टिन्छौँ विनयजी
एकदम।
र अब भने हामी अर्को साथीलाई कार्यक्रममा निम्त्याउनेछौँ। आजको कार्यक्रममा एकजना बिनु भाइ विजय बनिसक्नु भएको छ र अब पालो तपाईँको रहेको छ। हेलो हजुर नमस्ते, कहाँदेखि बोल्दै हुनुहुन्छ?
नमस्ते, म सुर्खेतदेखि।
सुर्खेतदेखि। तपाईँको नामै छैन भन्नुभएको छ, तपाईँको नाम के हो?
राजबहादुर हो, राजबहादुर थापा।
राजबहादुर है त।
हजुर
राजबहादुरजी, हामीलाई अब हामी कार्यक्रमतर्फ लागौँ।
हजुर
ल तपाईँ नम्बर चुज गर्नु होला है त।
हजुर हजुर।
ल तपाईँ नम्बर चुज गर्नुहोस्।
10 नम्बर।
10 नम्बर है त।
हजुर
तपाईँको 10 नम्बर रहेको छ। सुन्नुहोला, राम्रोसँग ध्यान दिएर सुन्नुहोला। म दुईचोटि भन्नेछु र दुईचोटि भनिसकेपछि तपाईँले अप्सन 10 सेकेन्डभित्र चुज गर्नुपर्ने छ है त, छिटोभन्दा छिटो।
हजुर हजुर।
तपाईँको 10 नम्बर रहेको छ, राष्ट्रिय योजना आयोगको अध्यक्षको हुने व्यवस्था छ। अप्सन ए शिक्षा मन्त्री, अप्सन बी राष्ट्रपति, अप्सन सी प्रधानमन्त्री, अप्सन डी अर्थमन्त्री। फेरि क्वेसन सुन्नुहोला, राष्ट्रिय योजना आयोगको अध्यक्षको हुने व्यवस्था छ। अप्सन ए शिक्षा मन्त्री, अप्सन बी राष्ट्रपति, अप्सन सी प्रधानमन्त्री, अप्सन डी अर्थमन्त्री।
अप्सन सी प्रधानमन्त्री।
अप्सन सी प्रधानमन्त्री भन्नुभएको।
हजुर
ल है त, त्यसको सही आन्सर मिल्छ या कतिको छ हामी चेक गर्नेछौँ। तपाईँलाई रहेको छ राष्ट्रिय योजना आयोगको अध्यक्ष को हुने व्यवस्था गरेको छ। तपाईँले अप्सन सी प्रधानमन्त्री भन्नुभएको छ। राजबहादुरजी तपाईँलाई बधाई छ, तपाईँले 1 नम्बर प्राप्त गरिसक्नु भएको छ, सही आन्सर छ है त।
हजुर हजुर।
ल हामी दोस्रो नम्बरमा जाउँ
12 नम्बर।
है त। 12 नम्बर सुन्नु होला।
हजुर।
तपाईँको 12 नम्बर, नेपाल प्रहरीको पहिलो अमर प्रहरी को हुन्? अप्सन सुन्नु होला। Option A Prachanda Gurung, option B Kamakhya Prasad Upadhyay, option C Tularam Gautam, option D Laxman Tharu. फेरि क्वेसन सुन्नु होला, नेपाल प्रहरीको पहिलो अमर प्रहरीको हुन्? Option A Prachanda Gurung, option B Kamakhya Prasad Upadhyay, option C Tularam Gautam, option D Laxman Tharu.
Option C Tularam Gautam.
ल है त, तपाईँले अप्सन सी तुलाराम गौतम भनेको छ। तपाईँको समय अनुसार हामी फिक्स गर्नेछौँ। र तपाईँलाई रहेको थियो नेपाल प्रहरीको पहिलो अमर प्रहरीको हुन्, त्यसको अप्सन सी तुलाराम गौतम भन्नुभएको छ। राजबहादुरजी तपाईँलाई सरी भन्न चाहन्छु, त्यसको सही आन्सर थियो अप्सन बी कामाक्ष प्रसाद उपाध्याय है त। त्यसको सही आन्सर राख्नु होला, हामी छुट्टिन्छौँ। त्यसको सही आन्सर थियो कामाक्ष प्रसाद उपाध्याय। र तपाईँ पनि जोडिन चाहनुहुन्छ भने हामीलाई यो पोस्ट सेयर धेरैभन्दा धेरै ग्रुपमा तपाईँले सेयर गर्न जरुरी छ है। र हामीसँग समय पनि थोरै छ र नम्बर पनि कम छन्। तपाईँ हाम्रो पोस्टलाई सेयर गर्नुहोला र हाम्रो पेजलाई लाइक गर्नुहोला अनि एडमी भनिदिनु होला, तपाईँलाई पक्कै पनि एड गर्नेछु। हेलो हजुर, सन्चै हुनुहुन्छ? कहाँदेखि बोल्दै हुनुहुन्छ तपाईँ? हेलो
हेलो।
हेलो शङ्करजी, तपाईँको आवाज सुनिरहेको छैन। तपाईँ
हजुर।
हजुर, तपाईँ कहाँदेखि बोल्दै हुनुहुन्छ शङ्करजी?
आवाज अलिकति।
हजुर,
डिस्टर्ब आइरह।
तपाईँको आवाज सुनिरहेको छैन शङ्करजी, फेरि पनि भन्नुहोला।
बाँकी त कति नम्बर?
हजुर,
क्वेसन नम्बर 4।
ल है त, तपाईँको क्वेसन नम्बर 4 सुन्नुहोला र तपाईँको आवाज आएको छैन, फेरि पनि प्रयास गर्नुहोला, नेट भएको ठाउँमा जानुहोला शङ्करजी। तपाईँको 4 नम्बर सुन्नुहोला है त। तपाईँको 4 नम्बर रहेको छ, नेपालमा पाइने 8 किसिमका गिद्धमध्ये स्थायी बसोबास गर्ने गिद्ध कति किसिमका छन्?
हजुर।
Option A 1, option B 3, option C 6, option D 7। फेरि क्वेसन सुन्नुहोला, नेपालमा पाइने 8 किसिमका गिद्धमध्ये स्थायी बसोबास गर्ने गिद्ध कति किसिमका छन्? Option A 1, option B 3, option C 6, option D 7।
आवाजै राम्रोसँग सुनिँदैन दाइ। अब म के भन्नुहुन्छ है त, option be.
Option C 6 भन्नुभएको।
हजुर, सुन्दैकै छैन क्वेसन।
ल है त, तपाईँको समय पनि सिद्धिसकेको छ। तपाईँले अप्सन सी 6 भन्नुभएको छ। तपाईँको सही मिल्छ या गलत मिल्छ तपाईँ हामी हेर्नेछौँ। तपाईँलाई रहेको थियो नेपालमा पाइने 8 किसिमका गिद्ध मध्ये अस्थायी बसोबास गर्ने गिद्ध कति किसिमका छन्? तपाईँले अप्सन सी 6 भन्नुभएको छ। शङ्करजी, तपाईँलाई बधाई छ, तपाईँले सही एन्सर मिलाउनु भएको छ है त।
हजुर, फेरि अर्को नम्बर।
तपाईँले सही एन्सर मिलाएर 1 नम्बर प्राप्त गरिसक्नुभयो र तपाईँलाई बधाई छ।
हजुर हजुर।
र दोस्रो नम्बरमा जाउँ शङ्करजी।
अर्को नम्बर चाहिँ क्वेसन नम्बर 7।
क्वेसन नम्बर 7 भन्नुभएको, क्वेसन नम्बर 7 गइसक्यो, अरू चुज गर्नु होला।
प्रश्न नम्बर 7।
7 नम्बर गइसक्यो शङ्करजी,
हजुर।
7 नम्बर गइसक्यो, अरू चुज गर्नु होला। 1 3 1 2 3 9 13 17 18 19 20।
9 नम्बर।
9 नम्बर सुन्नु होला है त।
हजुर।
शङ्करजी, तपाईँ कहाँदेखि बोल्दै हुनुहुन्छ अहिले? शङ्करजी, तपाईँ कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर, सुनिरहेको छैन।
तपाईँ कहाँदेखि हामीलाई सुन्दै हुनुहुन्छ? हजुर,
ल्याउ त इयरफोन, ल्याउ त। यस इयरफोन।
ल है त, तपाईँको क्वेसन सुन्नु होला है त।
हजुर, भन्नु।
ल, तपाईँको 9 नम्बर सुन्नु होला। प्रथम पञ्चवर्षीय योजना कहिलेदेखि प्रारम्भ भएको थियो? अप्सन ए विक्रम सम्वत 2016 असोज 1, option be Vikram Samvat 2013 Asoj 1, option C Vikram Samvat 2015 Asoj 1, option D Vikram Samvat 2014 Asoj 1। फेरि क्वेसन सुन्नु होला। प्रथम पञ्चवर्षीय योजना कहिलेदेखि प्रारम्भ भएको थियो? अप्सन ए विक्रम सम्वत 2016 असोज 1, option be Vikram Samvat 2013 option 16 Asoj 1, option C Vikram Samvat 2015 Asoj 1, option D Vikram Samvat 2014 Asoj 1।
option A दाइ। Option A.
Option A Vikram Samvat 2016 Asoj 1 भन्नुभएको
हजुर।
है त। तपाईँको टाइम अनुसार हामीले फिक्स पनि गरिसक्यौँ शङ्करजी। तपाईँलाई रहेको थियो प्रथम पञ्चवर्षीय योजना कहिलेदेखि प्रारम्भ भएको थियो र तपाईँले अप्सन ए विक्रम सम्वत 2016 असोज 1 भन्नुभएको छ। शङ्करजी, तपाईँलाई सरी भन्न चाहन्छु, त्यसको सही एन्सर मिलेन। त्यसको सही एन्सर थियो विक्रम सम्वत 2013 असोज 1 गते है त, अप्सन बी। फेरि पनि आउनु होला शङ्करजी, अहिले हामी छुट्टिन्छौँ।
ओके, हस्।
हजुर, बाई।
ओके, हजुर।
र साथीहरू, तपाईँ अप्सन नभनिदिनु होला प्लिज भन्न चाहन्छु। अप्सन धेरै साथीहरूले जानकारी पाइसक्नु भएको छ, तपाईँ सायद जानकारी नभएको होला। तपाईँ एडमी भनिदिनु होला, हाम्रो पोस्टलाई सेयर गरेर एडमी भनिदिनु होला र हाम्रो पेजलाई लाइक गरिदिनु होला। तपाईँलाई एड गर्नेछौँ। तपाईँ अप्सन भन्नुभन्दा पहिला हामीलाई कार्यक्रममा आउनुहोस्, तपाईँले जाने जतिको ज्ञान दिनुहोस् र लिनुहोस् र हाम्रो पोस्टलाई सेयर गरेर एडमी भनिदिनु होला है त।
हेलो हजुर नमस्ते।
नमस्ते।
हजुर तपाईँ कहाँदेखि बोल्दै हुनुहुन्छ सन्ध्याजी?
भङ्गालबाट।
हजुर तपाईँको आवाज राम्रोसँग सुनेन है, फेरि भनिदिनु होला।
भङ्गालबाट।
ए भङ्गालबाट भन्नुभएको। र तपाईँ पहिलोचोटि हेर्दै हुनुहुन्छ सन्ध्याजी आज?
हो।
है त फेरि पनि सधैँ हेरिदिनु होला हाम्रो कार्यक्रम आइतबार, मङ्गलबार, शुक्रबार सञ्चालन हुने 8 बजेदेखि 9:30 बजेसम्म। र हामी कार्यक्रमतर्फ लागौँ, तपाईँ नम्बर चुज गर्नु होला है त।
हजुर। कति कति नम्बर बाँकी छ?
हामीसँग 1 2 3 11 17 18 19 20
ल दुई।
13 पनि बाँकी छ है त। र तपाईँको 2 नम्बर सुन्नु होला।
हजुर हजुर।
नेपालमा कतिवटा संरक्षण क्षेत्र छन्? सजिलै छ। Option A 4, option be 6, option D sorry option C 8, option D 9। फेरि क्वेसन सुन्नु होला। नेपालमा कतिवटा संरक्षण क्षेत्र छन्? Option A 4, option be 6, option D sorry option C 8, option D 9।
Option D जस्तो लाग्यो।
अप्सन डी 9 भन्नुभएको
हजुर हजुर।
है त। तपाईँको समय पनि सिद्धिसकेको छ। तपाईँले अप्सन डी 9 भन्नुभएको छ। तपाईँलाई रहेको थियो नेपालमा कतिवटा संरक्षण क्षेत्र छन्? तपाईँले अप्सन डी 9 भन्नुभएको छ सन्ध्याजी। तपाईँलाई सरी भन्न चाहन्छु, त्यसको सही एन्सर थियो अप्सन बी 6वटा। र हामीलाई कार्यक्रममा सधैँ हेरिदिनु होला र तपाईँ पनि हाम्रो ग्रुपलाई सेयर गरिदिनु होला है त, हाम्रो यो पेजलाई। अहिले हामी छुट्टिन्छौँ सन्ध्याजी। र सन्ध्याजी आउनुभएको थियो, उहाँलाई रहेको थियो नेपालमा कतिवटा संरक्षण क्षेत्र छन्, त्यसको सही एन्सर थियो 6वटा। र तपाईँ पनि आउन चाहनुहुन्छ भने हाम्रो पेजलाई लाइक सेयर गर्नुहोला।
सर नमस्ते।
नमस्ते। हजुर नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै। हजुर हजुरको सुनाउनु।
हजुर हामी पनि सन्चै छौँ बलरामजी। तपाईँ कहाँदेखि बोल्दै हुनुहुन्छ फेरि भन्नुहोला है त?
हजुर म बेङ्गलोरदेखि हजुर।
बेङ्गलोरदेखि हुनुहुन्छ। तपाईँ सधैँ हेर्नुहुन्न है? कहिलेकाहीँ हेर्नुहुन्छ
सधैँ सधैँ हो सर, कहिले काहीँ सधैँ हुन्छ।
है त? फेरि पनि हेरिदिनु होला, सधैँ हेरिदिनु होला हाम्रो पेजलाई, हाम्रो ग्रुप सम्पूर्ण ग्रुपलाई हाम्रो यो पोस्ट सेयर गरिदिनु होला है बलरामजी।
हजुर सर। हजुर हजुर।
हामीलाई त्यति मात्रै सहयोग गरिदिनु होला र तपाईँ 3वटा प्रश्नको सही एन्सर दिनु र 65 रुपियाँ जित्नु होला। र तपाईँ नम्बर चुज गर्नुहोस् है त।
हजुर हजुर नम्बर चाहिँ कति हुन्छ सर?
1 3 11 13 17 18 19 20। 1 3 11 13 17 18 19 20 बाँकी छ, अरू गइसक्यो बलरामजी।
हेलो हेलो।
हेलो सुनिरहेको छैन बलरामजी?
हजुर 11 नम्बर भनिदिनु सर।
ल है त तपाईँको 11 नम्बर सुन्नु होला।
हजुर।
नेपाल र चीन बीच कहिले दैत्य सम्बन्ध कायम भएको थियो? अप्सन ए सन् 1943, अप्सन बी सन् 1976, अप्सन सी सन् 1955, अप्सन डी सन् 1988। फेरि क्वेसन सुन्नु होला बलरामजी। नेपाल र चीन बीच कहिले दैत्य सम्बन्ध कायम भएको हो?
हजुर।
अप्सन ए सन् 1943, अप्सन बी सन् 1976, अप्सन सी सन् 1955, अप्सन डी सन् 1988।
B B.
Option be 1976 भन्नुभएको।
हजुर सर।
ल है त तपाईँको अप्सन बी कतिको मिल्छ हामी हेर्नेछौँ। र तपाईँलाई रहेको थियो नेपाल र चीन बीच कहिले दैत्य सम्बन्ध कायम भएको थियो र तपाईँले अप्सन बी 1976 भन्नुभएको छ बलरामजी। तपाईँलाई सरी भन्न चाहन्छु, त्यसको सही एन्सर थियो अप्सन सी सन् 1955 है।
ए ल त ल सर।
ल फेरि पनि आउनु होला बलरामजी, हामी छुट्टिन्छौँ।
ल हुन्छ सर, ल ओके बाई।
हुन्छ।
र हाम्रो पोस्टलाई सम्पूर्ण ग्रुप जति सक्दो ग्रुपमा सेयर गरिदिनु होला र तपाईँलाई पक्कै पनि एड गर्नेछु साथीहरू। हाम्रो समय पनि अन्तिम अन्तिममा छौँ। तपाईँ हाम्रो यो पोस्टलाई सम्पूर्ण जति सक्दो ग्रुपमा सेयर गरेर तपाईँ एडमी भनिदिनु होला। तपाईँको एड सफल हुन सकेको छैन। विमल साई ठकुरीको पनि प्रयास गरेको थिएँ र सामाजिक न्यायको पनि प्रयास गरेको थिएँ है। साथीहरू हामीलाई कल नगरिदिनु होला है, मेसेन्जरबाट कल आउँदैछ, मेसेन्जरबाट कल नगरिदिनु होला प्लिज, हाम्रो लाइभ काटिन सक्छ। लाइभ मेसेन्जरबाट कल नगरिदिनु होला प्लिज।